सनम र सुनिता बहिनी बाटोमा गफ गर्दै गर्दाखेरि एक्कासी भावुक भए। पुरानो यादले सुनिता धिमाल बहिनी पुरै भावुक हुँदै आफ्ना भाइका विगतका दिनहरू सम्झेपछि सोनम भाइले विगतका कुरा सम्झाइदिए आफ्नी प्यारी दिदीलाई, अनि यसरी भावुक भए कि दर्शकबिन साँच्चीकै मनै रुवाउने भिडियो अन्तिमसम्म हेर्नु त ल जस्ताको तस्तै।
बेथेल स्कुलमा के भन्थिस्?
मेरो फेभरेट त दिदी हो नि।
दिदी भन्थिस् होइन? अनि मेरो दिदी छ, तर तेरो फ्यामिलीमा
म चाहिँ मेरो सबजना फ्यामिलीमा सबजना महत्त्वपूर्ण मेरो दिदी हो। मेरो दिदीलाई जे केही नभन्, बरु आमा र बुवालाई भन् भन्थेँ। जे पाइदियो भन्दैन नि त होइन।
अँ।
अनि म दिदीको बारेमा चाहिँ त्यस्तो नभन्, बरु आमा र बाउको बारेमा भन् मलाई।
मलाई एउटा मिसले पनि के भनेको थियो भन्न?
निलम मिस होला।
अँ, एउटा मिसले पनि भनेको थियो, के भनेको थियो भने अँ, मिसले के भनेको थियो भने, मिस कि सरले हो क्या,
निलम म्याम पनि मेरो फेभरेट हो। निलम म्याम नै होला, निलम म्याम मेरो फेभरेट हो।
समीर सोनामले त जहिले पनि मेरो दिदी छ, दिदी आउँछ हेर्न भनेर तपाईँलाई नै पो पर्खिरहेको रहेछ।
अनि निलम म्यामलाई नै त म त्यस्तो भन्थेँ नि, निलम म्यामलाई, निलम म्याम।
त्यही त, तपाईँलाई अँ त्यस्तो भन्नुहुन्थ्यो क्या। अनि ए हो र भने भन्थेँ म चाहिँ। अनि त्यसपछि के के सामानहरू ल्याइदिन्थेँ होइन त म, के के चाहिन्थ्यो, के के चाहिन्छ होला भनेर।
कति धेरै ल्याइदिनु। तपाईँ जानु, तपाईँ उस्तै छोड्दा त म त टोइलेटमा गएर रोएको थिएँ।
हो र? रोएको थिइस्?
अनि कहाँ म अनि अरूको अगाडि म रुन्छु त, रुँदिनँ नि।
मेरो लागि मेरो फ्यामिली इम्पोर्टेन्ट हो होइन, तर पनि अब म फ्यामिली लाइक अब कस्तो भने तेरो पनि इम्पोर्टेन्ट लाग्छ क्या मलाई चाहिँ, त्यस्तो चाहिँ उयो छैन कि।
म तपाईँको नै फ्यामिली खिच्छ नि।
अँ,
फेरि रुनुभयो दिदी।
तैँले पास्ट रिमेम्बर गर्दिस् नि त।
तै दिदी नरुनु के,
तैँले होस्टेलको कुरा निकालिस् नि त, अनि त्यही भएर त्यो कुरा याद गरेको हो क्या मैले।
नरुनु क्या, नरुनु। पासमा जे भए भयो नि।
त्यो रुँदैछस्?
रोएको छैन म। नरुनु, नरुनुहुन्छ क्या, नरुनु, खुसी हुनु है।
त्यो लाउरेको कुरा।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सनम र सुनिता बहिनी बाटोमा गफ गर्दा गर्दै एक्कासी भावुक भए। पुराना याद विगतलाई सम्झिएर सोनाम भाइले सानोमा आफूले दुःख पाएको कहानी आफ्नै दिदीलाई सुनाए। दर्शकबिन, कहानी सुन्ने बित्तिकै सुनिता धिमाल बहिनीले बरबर आँसु झारिन्। साँच्चीकै मन रोयो बिचरा। बाटोमा भाइहरू भेटेर ल्याइसकेपछि स्कुलमा आफै अभिभावक भएको यादले गर्दाखेरि स्कुलका मिसहरूले पनि पछाडि भेट्दाखेरि सानो सोनम भाइले दिदी आउनुहुन्छ दिदी आउनुहुन्छ भन्नुहुन्थ्यो, तपाईँ नै हो दिदी भनेर भनेको यादगार आउँदाखेरि खुसीका आँसु पनि झरेको अनि भाइहरूको दुःखको त्यो दिन सम्झिँदा आँसु झरेको बताउँछिन् सुनिता धिमाल बहिनीले। दर्शकबिन हेर्नुहोस् त दिदी भाइको माया, रगतको नाता नै हुनुपर्छ भन्ने छैन, भावनाको नाता यति गहिरो माया छ सनम र सुनिता अनि समीरको। दर्शकबिन साँच्चीकै भन्नुपर्दा सोनम भाइले पनि आफ्नै दिदीलाई धेरै नै माया गर्छन्। स्कुलमा पनि साथीहरूले जिस्क्याउँदाखेरि बरु बाउआमालाई गाली गर तर मेरो दिदीलाई गाली गर्यो भने राम्रो हुँदैन भनेर एक्सन लिएका रहेछन् सोनम भाइले। हेर्नुहोस् कति धेरै माया छ दर्शकबिन। साँच्चीकै भन्नुपर्दा बिचरा सोनम र समीरको आमा मरिसकेपछि अहिले आमा बनेर उभिएकी सुनिता धिमाल बहिनीले साँच्चीकै अहिले राम्रो गरिरहेको छ। अहिले लमजुङको बेसी सहरमा कोठा भाडामा बस्दै आएका सनम र समीरका लागि पैसाहरू सबै खर्च आफै सुनिता धिमालले बिहोरेकी छिन्। दर्शकबिन, यतिसम्म गर्ने महान चेलीलाई सबै दर्शकबिनहरूले धेरै नै माया गरिराख्नु भएको छ। सनम र सुनिता धिमाल बहिनी अनि समीरको सबैजना अहिले दर्शकहरू पनि प्यारा भइसकेका छन्। दर्शकहरू नै भगवान हुन्, हाम्रा अभिभावक हुन् भन्ने सोच राखेका सोनम र समीर साँच्चीकै भन्नुपर्दा दर्शकबिन अति नै भावुक हुन्छन्। बिचरा सानै उमेरमा आफ्नी आमा गुमाए, आमा गुमाइसकेपछि बाउको माया त पाउँदै पाएनन्। सुनिता धिमाल बहिनीको घरबाट लमजुङ लगिसकेपछि 5-6 महिनासम्म आफ्नै घरमा राख्ने बाचा गरेका सोनमका बुवाले अहिले एकै रुपियाँ पैसा पनि नदिने अनि सोनम भाइले खुलाए, बाउले यस्तो दुःख दिनु थियो भने हामी मोरङमा सुनिता धिमालकैमा बस्थ्यौँ, हाम्री दिदीकैमा बस्थ्यौँ, तर बाउ झुन्डिएर मर्छु भनेका कारणले हामी यहाँ बस्नुपर्ने बाध्यता भयो भनेर अघिल्लो भिडियोमा पनि उनले बताइसकेका छन्। दर्शकबिन।
सनम र समीरलाई मोरङतिर ल्याउने छलफल चलिरहेको बेला परिवारबाट वञ्चित भइसकेपछि अब ल्याउने सम्भव नभएको भन्ने जानकारी पनि आइसकेको छ। अझै कन्फर्म भएको छैन दर्शकबिन, के रहेछ सत्य तथ्य तपाईँहरूलाई म बताउने नै छु। साँच्चीकै भन्नुपर्दाखेरि दर्शकबिन, सनम र समीरलाई सुनिता धिमाल बहिनीले मोरङमा ल्याएर आफ्नै घरमा राख्ने योजना बनाइराखेकी छिन्, तर घर परिवारले अस्वीकार गर्दाखेरि जबरजस्ती ल्याउन नमिल्ने, कानुनी कारबाहीमा भोलि परिने, आफू समस्यामा परिने भन्ने कुरा उनलाई भइरहेको छ। अब के होला त साँच्चीकै दर्शकबिन सनम र समीरको अवस्था? दर्शकहरूको सहयोग र साथ पाएका सनम समीर अब सानै छन्, आफू गरेर खानै सक्ने अहिले उमेर भइसकेको छैन भने पढ्ने बच्चा उमेरमा अहिले उनीहरूको बिजोक अवस्था भइरहेको छ। दर्शकबिन, उनीहरू यस्तो बिजोक बनाउनुको कारण मुख्य सनम र समीरका बुवा नै हुन्। सनम र समीरका बुवाले त्यसो नगरी थोरै थोरै खर्च पठाइदिएर ल मिलेर बस है बाबु, सबै सानी आमासँग मिलेर बस्नुपर्छ भनेर सम्झाइ बुझाइ गरेको भए सायद ती बाबुहरूले बुझ्ने थियो होलान्। तर सनमका बुवाले कन्ट्याक्ट फोन नगरेको भन्ने कुरा चाहिँ सनम भाइले आफै खुलाए। दर्शकबिन, तपाईँहरूले अघिल्लो भिडियोमा नि हेर्नुभयो होला। मलाई चाहिँ अति नै दुःख लाग्यो, किनकि सनम र सुनिता बाटोमा गफ गरेको भिडियो हेरेँ अनि दुईजनाको गफ सुन्दै लाँदाखेरि दिदीभाइको गहिरै माया अनि यति धेरै अटल माया, अनि सनम र समीर सानोमा कस्तो अवस्थामा थिए अनि स्कुल जाँदा के के भयो भन्ने कुरा सबै दिदीभाइको कुरा बाटोमा थकित भएर गर्दै गरेको अवस्था देख्दाखेरि मलाई साँच्चीकै भन्नुपर्दा दर्शकबिन दया पनि अति नै दया लागेर आयो र यस्तै यस्तै दया लाग्ने, यस्तै यस्तै समस्यामा परेका अनि गरिब दुखीका बारेमा मैले भिडियोहरू बनाउँदै आएको छु। सनम र समीर पनि एकदम पीडित बच्चा हुन्, किनकि कसरी पीडित भयो भने उनको मम्मी त खसेर गइन्, मम्मी खसेर गइसकेपछि सुनिता धिमाल बहिनीले राम्रैसँग पालन पोषण गरेकी थिइन्। पालन पोषण गरेर मात्रै भएन दर्शकबिन, पालन पोषण पछाडि अब डकुमेन्टहरू चाहिने भयो। डकुमेन्टहरू चाहिने क्रममा परिवार खोज्नुपर्ने भयो। परिवार खोजिसकेपछि सुनिता धिमालबाट सनम र समीरलाई खोसियो। सनम र समीरलाई सुनिता धिमालबाट खोसिसकेपछि आफ्ना भाइहरूलाई एकदमै मुटुमाथि ढुङ्गा राखेर छोड्नुपर्ने बाध्यता आइलाग्यो सुनिता धिमाल बहिनीको। त्यसरी बाध्यता आइलागिसकेपछि आफ्ना भाइहरूलाई राम्रोसँग पढन लेखन गर्नु भाइहरू भनेर सुनिता धिमाल बहिनीले मोरङमा नल्याउने निर्णय गरिन्, किनकि ल्याउन नसकिने अवस्था भएपछि छोड्नै पर्ने बाध्यता भयो। दर्शकबिन, उनले लमजुङको बेसी सहर उनकै कान्छी आमासँग जिम्मा लगाएर आएकी थिइन्। कान्छी आमासँग बस्दा बस्दै 7-8 महिना बित्न नपाउँदै सोनम भाइले आफ्नी दिदीलाई दुःखका कुरा सुनाए कि अब हामी कान्छी आमासँग बस्न नसक्ने भन्ने कुरा बताइसकेपछि एकदमै गाह्रो बताएका छन्। टाढा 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 ल टाढा टाढा belum टाढा ल साथ। त्यस कारणले गर्दाखेरि दर्शकबिन, यहाँ एउटा जन्तु आएर अलिकति गडबड गर्यो। गडबड गर्ने जन्तुले गर्दाखेरि यहाँ मैले भिडियो बनाउन अलिकति पाइनँ। यो चाहिँ एउटा जडा हो, रक्सी खाएर काम गर्न नसक्ने पागल भए जस्तो गरेर हिँड्ने मान्छे यसरी आउँछ। बल बुझ थिएन, दुःख पाएको थियो भने पैसा दिनु पर्थ्यो। मभन्दा हट्टाकट्टा दह्रो खरो छ होइन, लुट्ने ढुट्ने अनि रोडमा बस्ने खाने खातेहरू यिनीहरू हुन्। त्यही भएर मैले यसरी साइड लागेँ। यसको आवाज सुन्नुभयो होला नि त। पैसा माग्दै थियो, चुरोट खाने पैसा दियो भन्थ्यो, पैसा दियो भन्थ्यो, के भन्थ्यो, रक्सी खानलाई खोजेको। त्यस्तो गर्नु हुँदैन। यहाँनिर यस्ता फटाहरू धेरै भेटिन्छन्। यस्ता फटाहरूलाई चाहिँ तपाईँहरू पनि को को हुनुहुन्छ यो परदेशमा, कोही आएर त्यसो गराउने कसैलाई नदिनु होला। दिनु पर्दाखेरि त्यसको हात खुट्टा हेर्ने, अलिकति हात खुट्टा अपाङ्ग छ भने त्यसलाई दिनुहोस् र त्यो वृद्ध काम गरेर खान नसक्ने होइन, अब वृद्ध अवस्थाको मान्छे छ भने त्यसलाई दिनुहोस्। त्यस्तो मान्छेहरूलाई मैले दिने गर्छु। अब समस्यामा परेका एकदम वृद्धहरू अपाङ्गहरूलाई चाहिँ दिनुपर्छ। यत्र घुस्तिग्रे अनि रक्सी जाँड खाने, गाँजा खाने, भाङ धतुरो खाने अनि त्यसरी रोडमा बस्नेलाई दिनु हुँदैन। ऊ पर पनि एउटा रोडमा बसिरहेको छ, रोड पारी उता हेर्नुहोस्, त्यही हो, यत्रो भुस्तिग्रे छ अनि यसरी रोडमा सुत्छ। अनि यस्तालाई कसले खुवाउँछ ल भन्नुहोस् त। तपाईँहरू देख्नुभयो होला नि होइन, त्यो पर यही हो, यसरी मागेर खान्छ। अनि यसरी मागेर खाने यस्ता यी हामीभन्दा ठुल्ठुला तिघ्रा गरेका पाखुरा पुरै बडी बिल्डर जस्तो छ, अनि यस्ताहरूले माग्छन्। त्यही भएर कसैले पनि एक रुपियाँ नदिनु होला, यिनीहरू माग्ने ठग्ने हुन्। अर्को उसको पार्टनर यता पछाडि आउँदैछ, ऊ पर छ हेर्नुहोस्, यिनीहरू पार्टनर ग्रुप भएर बसेका हुन्छन्। ल हेर्नुहोस्, यता कुदिरहेको छ, यस्ता यस्ता हुन्छन्। त्यस कारणले गर्दा सचेत रहनु होला भन्दै काजी रोडकास्ट युट्युब च्यानल सनम समीरको बारेमा बनाइरहेकालाई यहाँनिर एकजना यस्तै फटा मान्छे आएको कारणले गर्दाखेरि मैले अरूतिर मोडेर लगेँ। दर्शकबिन, तपाईँहरू पनि विदेशमा जो जो हुनुहुन्छ सचेत रहनुहोला, सचेत भएर बस्नुहोला। भोलि तपाईँहरूलाई यस्तै यस्तै लुट्न पनि सक्छन्। म चाहिँ यहाँनिर धेरै भएको समय अनि मेरो साथीभाइ यहाँ धेरै भएकोले म यहाँ आएर डरफरो भएर बसेको छु। त्यस्तो गाह्रो मलाई चाहिँ हुँदैन। यिनीहरू पार्टनर हुनु पर एउटा त्यता जाँदा हेर्नुहोस् त, यसरी मागेर खाने गर्छन् यिनीहरू, एकदमै मागी खानेहरू। त्यस कारणले गर्दा एकै रुपियाँ पनि नदिनु होला, फर्काएर हच्काएर पठाउनु होला भन्दै काजी रोडका युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई म मनैदेखि नमन अनि नमस्ते भन्दै अब चाहिँ म यहाँबाट रुमतिर जाने योजना गर्दैछु। रुमतिर जान लागिरहेको छु। यस्ता फटाहरूलाई तपाईँहरू झुकिएर पनि एकै रुपियाँ नदिनु होला, बुझ्नु भएन? यी फटाहरू हुन्, एकदम फटाहरू। त्यही बाहिरै बस्छन्, उनीहरूको ओढ्ने ओछ्याउने लिएर यस्तै भुइँमा यो सार्वजनिक स्थलभन्दा पनि प्राइभेट घरहरूको बाहिर सिकुवा काटेको हुन्छ, अनि यस्तो सिकुवा काटेकोतिर बस्छन् है साथीहरू। बुढा एकदम वृद्ध बा आमा, हातखुट्टा चल्न नसक्ने अनि गरिब दुखी, अब हेर्दा हुन्छ नि कामै गरेर खान नसक्ने समस्यामा परेका छन् भने त्यस्तालाई दिनुहोस्, 150 दिँदा खेर जाँदैन। तर यहाँनिर यस्तो ठगेर खानेहरू छन्, यस्तो ठगेर खानेहरूलाई चाहिँ तपाईँहरूले एकै रुपियाँ नदिनु होला, एकै रुपियाँ, बुझ्नुभयो नि? देख्नुभयो होला, मैले देखाएँ त्यहाँ यहाँ लुङलुङ गर्दै थियो, पैसा दे भन्दै थियो, लाइटर झिक्दै थियो, चुरोट खाने भन्दै थियो। यिनीहरू ठगहरू हुन्, ठग। पैसा निकालो भने अनि पैसा लुट्ने, अर्को साथी बोलाउने, त्यसो गर्छन्। सचेतभन्दा सचेत रहनु होला है त साथीहरू भन्दै आजको भिडियो पनि मैले अब यहीँ नै अन्त्य गरेँ। छोटो, धेरै लामो बनाउँदिनँ म, 7-8 मिनटको भिडियो बनाउँछु। यस्तै यस्तै भिडियो हेर्नको लागि काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले साथ सपोर्ट दिनुहोला र माया गरिदिनु होला र माया गरिदिइराख्नु भएको छ। तपाईँहरूलाई भगवान् रूपी दर्शक सम्झेर मैले यस्तै यस्तै भ्लग भिडियोहरू लिएर आउने गर्छु। मेरा तपाईँहरू दर्शक एकदम हजुरहरू चाहिँ भगवान् जस्तै हो मेरो लागि। तपाईँहरू मेरो भगवान् भएकै कारणले गर्दाखेरि मैले भिडियोहरू बनाउन जहाँ जोस अनि जाँगर चल्छ है। परदेशमा भए पनि ड्युटी सकेर आएर छोटा छोटा भिडियोहरू सामाजिक सञ्जाल मिडियामा के के आएका छन् त्यो बारेमा यस्तै यस्तै भिडियो बनाउने गर्छु। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र काजी रोडकास्ट युट्युब फ्यामिलीहरू मेरा जति पनि हुनुहुन्छ तपाईँहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै अहिलेलाई बिदा चाहन्छु। हवस् त, नमस्ते, राधे राधे।